40 सालदेखि 2070 सालसम्म हामीले भोट हालेका थियौँ र विभिन्न पार्टीले का उम्मेदवार विजय हुनुभएको छ, विभिन्न व्यक्ति जित्नुभएको थियो। भक्तपुर जिल्लामा के के काम गरे र 2072 साल आश्विन 3 गते नेपालमा लोकतान्त्रिक गणतन्त्र आइसकेपछि नयाँ संविधान बन्यो। त्यसपछि तिनवटा सरकारको परिकल्पना गरेको थियो। त्यो तिनवटा सरकारको परिकल्पना गरिसकेपछि 2074 साल वैशाख 31 गते र मङ्सिर 21 गते चुनाव भयो। तिनटै सरकारको सूर्य ध्वजावाहक उम्मेदवारलाई तपाईँले विजय गराउनु। त्यस पश्चात के के काम भयो हामीले बताइरहनु पर्ने कुरा छैन। अब 13 गते 1 बजे तिनटै सरकारले के के काम गर्यो भनेर हामीले बुक विमोचन गर्न लागेका छौँ। तपाईँहरूलाई बुक आउनेछ, त्यो बुक हेरेर 15 अरबको काम यो वडामा 1 अरब 20 करोड
आएको छ। त्यो बजेट ल्याउनको लागि तपाईँहरूको मेहनतले सूर्य ध्वजावाहक उम्मेदवारलाई जिताउनु भयो र सूर्य ध्वजावाहक उम्मेदवारले इमान्दार साथ घोषणा पत्र प्रतिबद्धता पत्रमा भने अनुसारको काम गरेको कुराहरू अब आउने स्थानीय तहको चुनावमा टोल टोल बस्ती बस्ती गएर तपाईँहरूले जनतालाई सुसूचित पार्नुपर्नेछ। र यो वडा नम्बर 8 सूर्यविनायक नगरपालिकाको एउटा मुटु हो र यहाँ डोलेश्वर महादेव यही वडा नम्बर 8 मा पर्छ, आशापुरे महादेव यही वडा नम्बर 8 मा पर्छ र यहाँका बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरू इमान्दार सोझा विकास प्रेमी भएको जानकारी म गराउन चाहन्छु। त्यसैले अब अहिले हाम्रो भक्तपुर जिल्लामा नेकपा एमालेको स्थिति के थियो, अहिले मजबुत हुँदै गएको छ र वडा नम्बर 8 मा झन् मजबुत भएको छ। के कारणले भनेको तपाईँहरू खटेको कारणले, तपाईँहरूले मेहनत गरेको कारणले। यदि तपाईँहरू मेहनत गर्नुहुन्न, अब यो 49 दिन तपाईँहरू खटिनुहुन्न भने खस्किन पनि सक्छ है फेरि साथी हो। त्यसैले आजको दिनभरै तपाईँले 22 वटा टोल कमिटी गठन गरेको छ। घर घर दैलो दैलो गएर यो वडा नम्बर 8 का दाजुभाइ दिदीबहिनीहरूलाई हामीले गरेका कामहरू बुझाउने, बाँकी कामहरू हामी अब निर्वाचित भएपछि गर्छु भन्ने कुरा तपाईँले जानकारी गराउनु पर्दछ। जनप्रतिनिधिको कुनै कमी कमजोरी सानातिना कमी कमजोरी छन् भने त्यो जनप्रतिनिधिहरूलाई कलेक्सन गरेर आगामी दिनमा काम गर्ने कुरा पनि तपाईँले जानकारी गराउनु पर्नेछ। जस्तै मेरै कुरामा पनि कमी कमजोरी आउन सक्ला, कसैले घुस खाएको, भ्रष्टाचार गरेको र कुनै सुशासन दिन नसकेको कुराहरू आउँदैन, कुन उठेन भनेर कुरा आउन सक्छ, त्यो हो, कुन नउठ्न सक्छ। अब यी मञ्चमा बसेको छु, म यहीँ बोल्न लागेको छु, कति साथीले फोन गर्नुभएको होला, फोन नउठ्न सक्छ। सानातिना कमजोरी हामी कहाँ छ होला, आगामी दिनमा त्यसलाई हामी कलेक्सन गरेर लिएर जानेछौँ। त्यसैले सूर्य ध्वजावाहक उम्मेदवार जोसुकै व्यक्ति उठे पनि सूर्य ध्वजावाहक उम्मेदवारलाई जिताउनको लागि आजको यो मार्चले वडा नम्बर 8 ले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा मलाई विश्वास र आशा लागेको छ। र मलाई जहाँसम्म विश्वास लाग्छ, तपाईँहरू खटिने हो भने दुई तिहाईभन्दा बढी, डबलभन्दा बढी मतले चाहिँ हामी जित्छौँ। तपाईँहरू अलिकति अल्छी गर्नुभयो भने, यताउता न्याय कुरा गर्नुभयो भने थोरै भोटले जितेर त्यसको पश्चाताप भर्न सक्छ। त्यसैले आगामी दिनमा अब हामीले गर्नुपर्ने कामको कुरामा के के छ जनतासम्म घर घरमा गएर बुझेर टिपोट गरेर तपाईँले पार्टीमा ल्याउनु होला। र हामी थोरै समय मात्रै घरमा आफ्नो पर्सनल काममा दिएर बाँकी अवधि हामी चुनावसम्म चनाखो भएर हामी जनताको घर दैलोमा यो 22 वटा टोल कमिटीको टोल कमिटी बनेको छ। यी सम्पूर्ण कमरेडहरू एकजुट भएर हामीले लाग्यौँ भने हामीलाई 5 पार्टी होइन 10 पार्टी मिल्यो, 5वटा पार्टी अर्को नयाँ खोल, एमालेसम्म लड्न आऊ। हामीले यसरी भनेर गयौँ भने सूर्य ध्वजावाहक उम्मेदवारलाई कसैले हराउन सक्दैन।